सर्वप्रथम त यो 26औं साधारण सभामा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मलाई शुभकामना दिने जुन मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो 26औं साधारण सभाको पूर्ण सफलताको कामना पनि चाहिँ गर्न चाहन्छु। यहाँ चाहिँ मभन्दा पहिला उपसभापति र त्यसै गरेर उपाध्यक्ष तथा हाम्रो अध्यक्षज्यूले वास्तवमा धेरै चिजहरू राखिसक्नु भएको चाहिँ छ। मैले के मात्र चाहिँ भन्न चाहिँ चाहेँ भने वास्तवमा यो वस्तुगत यो एफक्यान चाहिँ उद्योग वाणिज्य महासङ्घको पनि एउटा चाहिँ सदस्य संस्था चाहिँ भएको चाहिँ हिसाबले वास्तवमा यहाँहरूका चाहिँ इस्युहरू जुन हरेक इस्यु जुन एउटा चाहिँ सरकारसँग चाहिँ सम्बन्धित हाम्रा चाहिँ नियम कानुनहरू लगायत हरेक इस्युहरूसँग वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घ पनि जानकार चाहिँ छ र यो एफक्यान अन्तर्गतका चाहिँ इस्युहरूलाई नेपाल सरकार र सम्बन्धित निकायमा हामीहरू एउटा चाहिँ सहकार्य गर्ने चाहिँ हिसाबले लबिङ पनि गरिराखेको चाहिँ छौँ। वास्तवमा अस्ति मात्र यो नवनिर्वाचित नयाँ सरकारले जुन यो पहिलो क्याबिनेटबाट जुन एउटा डिसिजन चाहिँ गरेको चाहिँ छ, यहाँले हेर्नुभयो भने खास गरेर हामी निजी क्षेत्रका कुनै पनि एरियाका चाहिँ व्यवसायीहरू, चाहे निर्माण क्षेत्र भनौँ अथवा निजी क्षेत्रका हरेक व्यावसायिक एक्टिभिटीहरू यहाँले हेर्नुभयो भने 46 सालको चाहिँ आन्दोलन चाहिँ पछि अहिलेसम्मका हरेक आन्दोलनमा हाम्रा निजी क्षेत्रका चाहिँ हरेक व्यवसायीहरू, व्यावसायिक प्रतिष्ठानहरू र व्यक्तिहरू पनि वास्तवमा चाहिँ टार्गेट हुने गरेको चाहिँ वास्तवमा हामीले महसुस गरेकै हो। वास्तवमा त्यसैलाई चाहिँ बेस गरेर उद्योग वाणिज्य महासङ्घले हामीले सरकारलाई चाहिँ के भन्यौँ भने हाम्रो खास गरेर यो प्राइभेट सेक्टरका हरेक व्यावसायिक एक्टिभिटीलाई र प्राइभेट सेक्टरका हरेक व्यावसायिक प्रतिष्ठानलाई एउटा त्यस्तो म्यासेज चाहिँ दिनु पर्यो जुन म्यासेज प्राइभेट सेक्टर भनेको रोजगारी सिर्जना चाहिँ कर्ता हो, प्राइभेट सेक्टर भनेको देश चलाउने जुन एउटा चाहिँ रेभिन्यू राजस्व चाहिँ को चाहिँ 80% भन्दा बढी जुन कन्ट्रिब्युसन गर्ने चाहिँ कन्ट्रिब्युटर चाहिँ हो, त्यसै गरेर पूर्वाधार निर्माणकर्ता हो, सर्भिस प्रोभाइडर हो। हामी इमेजिन गरौँ त यदि प्राइभेट सेक्टर नआउँदो हो त त्यो हाम्रा हरेक एक्टिभिटीहरू चाहिँ के हुन्थ्यो होला, त्यो कल्पना पनि वास्तवमा गर्न सकिने छैन। त्यो हिसाबमा पनि उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ भन्नाले हामीले चाहिँ एउटा पोइन्टमा के भन्यौँ भने private sector protection and promotion plan भनेर हामीले उद्योग वाणिज्य महासङ्घले मेरै नेतृत्वमा वास्तवमा पटक पटक प्रधानमन्त्रीहरूसँग हरेक चाहिँ भन्नाले चाहिँ कार्यक्रममा हामीहरूले लगेर जुन पहिलादेखि नै वास्तवमा चाहिँ हामीले एडभोकेसी गरिराखेको चाहिँ थियौँ। यहाँले हेर्नुभयो भने अस्ति जुन एउटा पहिलो क्याबिनेटबाट उद्योग वाणिज्य महासङ्घले प्रस्ताव गरे अनुसार चाहिँ private sector protection and promotion plan भनेर चाहिँ क्याबिनेटबाट चाहिँ डिसिजन भएको छ। त्यो भनेको के हो भने हाम्रा चाहिँ हरेक इस्युहरू, चाहे सुरक्षाको कुराहरू भनौँ, चाहे हाम्रा चाहिँ प्रोजेक्टहरू चाहिँ कुनै पनि सानो इस्युले हाम्रो वर्षौँ रोकिएको चाहिँ छ, तर जो दोष चाहिँ हामी निर्माण व्यवसायीहरूले लिनु परेको छ अथवा निजी क्षेत्रले लिनु परेको छ, त्यो चिजहरूलाई हरेक हिसाबले चाहिँ प्रोटेक्सन चाहिँ गर्ने चाहिँ हिसाबले private sector protection and promotion plan भनेर क्याबिनेटले चाहिँ डिसिजन चाहिँ गरेको चाहिँ छ। त्यो वास्तवमा चाहिँ निजी क्षेत्रको लागि अहिलेसम्मको चाहिँ निजी क्षेत्रको लागि निजी क्षेत्रले गर्दै आएको चाहिँ लबिङको सबभन्दा ठुलो चाहिँ उपलब्धि हो। त्यो उद्योग वाणिज्य महासङ्घले र हाम्रा निजी क्षेत्रका अरू संस्थाहरूले पनि यसको चाहिँ हामीले स्वागत गरेर प्रशंसा पनि गरेको चाहिँ छौँ। र आउने दिनमा वास्तवमा यसले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण जुन एउटा व्यवसायीहरू भनेको यिनीहरूले केवल नाफामा मात्रै वास्तवमा यिनीहरूले ध्यान दिन्छ भन्ने जुन गलत चाहिँ म्यासेज छ, त्यस्तो चाहिँ होइन है। निजी क्षेत्र भनेको रोजगार सिर्जनाकर्ता हो, निजी क्षेत्र भनेको चाहिँ रेभिन्यू क्रिएटर हो, निजी क्षेत्र भनेको पूर्वाधार निर्माणकर्ता हो, निजी क्षेत्र भनेको सर्भिस प्रोभाइडर हो भन्ने म्यासेज सहितको आम पब्लिकमा जुन एउटा चाहिँ इम्प्रेसन दिने हिसाबले यसले काम गर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म यो सार्वजनिक खरिद ऐन हामीले धेरै पहिलादेखि चाहिँ उठाउँदै आएको चाहिँ यो जुन सार्वजनिक खरिद ऐन चाहिँ छ, वास्तवमा यो चाहिँ यति अव्यावहारिक चाहिँ छ कि वास्तवमा हामीले धेरै पटक धेरै ठाउँमा यो विरोध गर्दै गर्दै जाँदाखेरि अहिले वास्तवमा यो अहिले टु थर्ड करिब करिब टु थर्डको जुन गभर्मेन्ट आइसकेपछि वास्तवमा जुन यो सार्वजनिक खरिद ऐन चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घको पनि मलाई भन्नाले यो यसमा चाहिँ फिडब्याकको पनि मैले चाहिँ भन्नाले यो जति पनि यो अव्यावहारिक चाहिँ कुराहरू छ त्यो पनि वास्तवमा चाहिँ मैले केही कुराहरू चाहिँ जस्तो उद्योग वाणिज्य महासङ्घले पनि सजेसनको रूपमा चाहिँ अगाडि चाहिँ दिएको चाहिँ छ। र यहाँहरूले हिजो अगाडि भन्नुभयो वास्तवमा चाहिँ यो छोटो समयमा जुन एउटा कार्यदल बनाएर जुन यो सार्वजनिक खरिद ऐन परिवर्तन गर्ने भन्ने जुन एउटा चाहिँ सरकारले जुन अगाडि बढाएको छ यो निकै नै स्वागतयोग्य कुरा छ र यसले वास्तवमा हाम्रो निर्माण क्षेत्रमा र यो क्षेत्रसँग सम्बन्धित चाहिँ इस्युहरूलाई वास्तवमा यो सरकारले जुन एउटा चाहिँ छोटो समय दिएर इभन 1 विक पनि चाहिँ नदिइकन एउटा छोटो समयमा जुन सर्ट आउट गर्ने भनेर जुन एउटा चाहिँ उहाँहरूसँग पनि सल्लाह लिएको छ, मलाई लाग्छ यो छोटो समयमा यो सर्ट आउट हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँहरूले लजिकल र त्यो जुन एउटा चाहिँ यो क्षेत्रमा चाहिँ भएको चाहिँ जुन कठिनाइहरू हर्डल्सहरू वास्तवमा चाहिँ यहाँहरूले चाहिँ दिनुभयो भने मलाई लाग्छ अहिलेको चाहिँ सरकारले यसलाई चाहिँ तुरुन्तै चाहिँ सर्ट आउट गर्ने उद्देश्यले यो काम गरिराखेको कुरा मैले पनि बुझेको चाहिँ छु। र अर्को यहाँ चाहिँ वास्तवमा चाहिँ भन्नुपर्दाखेरि अघि अध्यक्षज्यूले पनि चाहिँ भन्नुभयो, हामी जहाँ चाहिँ कतिपय चिजहरू चाहिँ के भयो भने जस्तो ठेक्का चाहिँ लगायो, ब्याङ्क ग्यारेन्टीहरू डिफ्रेन्ट प्रकारका चाहिँ ब्याङ्क ग्यारेन्टीहरू चाहिँ हुन्छ, तर त्यो निर्माण व्यवसायीले चाहिँ गरेको चाहिँ कामहरू उसको चाहिँ कारणबाट नभएर अन्य कारणहरूबाट वास्तवमा उसले काम अगाडि बढाउन चाहिँ सकेको हुँदैन। तर त्यो चाहिँ सबै अपजस चाहिँ वास्तवमा चाहिँ निर्माण व्यवसायीहरूलाई लगाएर जुन ठेक्का तोड्ने र ठेक्काबाट तोडिएको कारणबाट घरबास हुने मात्र चाहिँ होइन, वास्तवमा त्यसमा यहाँले हेर्नुभयो भने अरबौँ रुपियाँको चाहिँ डिपोजिट जुन ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ दिएको हुन्छ, वास्तवमा त्यो ब्याङ्क तथा वित्तीय संस्थाले दिएको ब्याङ्क ग्यारेन्टी पनि वास्तवमा पब्लिकको चाहिँ डिपोजिटबाट चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ दिने हो। कुनै एउटा चाहिँ व्यक्तिले गलत डिसिजन चाहिँ गरेको कारणबाट त्यो ठेक्का चाहिँ तोडिदिँदाखेरि वास्तवमा त्यो ठेक्का लगाएको जुन एउटा चाहिँ आयोजना हुन्छ त्यो त टाइममा नसकिने त छँदैछ, तर त्यहाँ चाहिँ मल्टिपल स्टेक होल्डरहरू समस्यामा पर्न जाने हुन्छ। त्यसले गर्दाखेरि यो सबै चिजहरू मलाई लाग्छ जो प्रतिनिधित्व चाहिँ गर्नुभएको छ यहाँहरूले, जुन यो कार्यदलमा जाँदै हुनुहुन्छ, यहाँहरूले यो सबै चिजको चाहिँ सर्ट आउट गर्ने हिसाबले सोलुसन दिएर अगाडि बढ्नुहुनेछ, ताकि आउने दिनमा यस किसिमको चाहिँ घटनाहरू हुन नसकोस् भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र अर्को यो विषयमा पनि उद्योग वाणिज्य महासङ्घले एउटा यो हाम्रो चाहिँ वस्तुगत महासङ्घ चाहिँ भएको हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जस्तो कतिपय एउटा चाहिँ सानो इस्युले चाहिँ जस्तो ब्ल्याक लिस्टेड चाहिँ भएर अघि हाम्रो शर्माजीले पनि कुरा गर्नुहुन्थ्यो, कुनै एउटा चाहिँ जेबीमा चाहिँ सपोज कामहरू चाहिँ भयो भने त्यो जेबीमा रिलेटेड सबै फर्महरूलाई जुन ब्ल्याक लिस्ट चाहिँ गरेर वास्तवमा उसको चाहिँ खाता रोक्नेदेखि लिएर धेरै भन्नाले अरू जुन एक्टिभिटीहरू पनि रोकिने भएको छ। यो चिजहरू पनि वास्तवमा यहाँहरूले यो नेपाल सरकारलाई जुन अहिले चाहिँ एकदम शक्तिशाली सरकार चाहिँ छ त्यसमा यहाँहरूले चाहिँ सुझाव दिनुहुनेछ। र म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट र हाम्रो एउटा चाहिँ वस्तुगत महासङ्घ सदस्यको हिसाबले पनि म नेपाल सरकारसँग चाहिँ यो विषयमा पनि वास्तवमा चाहिँ लबिङ गर्न यहाँहरूका इस्युहरूलाई चाहिँ लग्नलाई म पहल गर्नेछु भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। धेरै कुराहरू चाहिँ नभनिकन मैले के भन्न चाहेँ भने यहाँहरूको निर्वाचन हुन गइरहेछ, उद्योग वाणिज्य महासङ्घको पनि निर्वाचन हुन गइरहेछ। म आग्रह गर्न चाहन्छु, हुन त यहाँहरूको कति अगाडि चाहिँ पुगिसकेका छ, सक्नुहुन्छ सर्वसम्मत हिसाबले चाहिँ नेतृत्व चाहिँ चयन गर्नुहोस्। सकेसम्म यदि सर्वसम्मत चाहिँ नेतृत्व चयन हुन सकेन भने एउटा स्वतन्त्र स्वच्छ हिसाबले चाहिँ निर्वाचन गरेर एउटा सक्षम नेतृत्वको चाहिँ एउटा चुन्ने काम गर्नुहोस्। त्यो नेतृत्वसँग उद्योग वाणिज्य महासङ्घ सहकार्य गरेर हाम्रा चाहिँ हरेक इस्युहरूलाई चाहिँ अगाडि बढाउनको लागि यहाँहरूसँग सहकार्य गर्ने एउटा चाहिँ विश्वास पनि दिलाउँदै पुनः एकपटक यो 26औं साधारण सभा एवं 13औं अधिवेशनको पूर्ण सफलताको चाहिँ कामना गर्दै म मेरो अर्को एउटा चाहिँ मिटिङमा जानुपर्ने भएको हुनाले यो कार्यक्रमबाट बिदा हुने यहाँहरूसँग चाहिँ अनुमति माग्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।